यो चाहिँ जङ्गलमा चाहिँ टासाक टुसुक बसेर है, उहाँ राम्रो बस्नु न अलिक सर, यता दाउरातिर चट्टसँगले बुढो अप्ठ्यारो तरिका। ए
यता आउनु है, म यहीँबाट लगाइदिन्छु तपाईँहरूलाई।
यहाँनिर चाहिँ यसरी छ खाना।
न्याम्फू भाइ।
खानाहरू यहाँनिर हरियो हरियो सब्जी, मलाई चाहिँ भेजिटेबललाई होइन नाना, सबैलाई, अरूलाई पनि हुन्छ। र आज चाहिँ हाम्रो यहाँनिर हाम्रो नानाहरू टिमै आउनु भएको छ भन्छ, एउटै फ्यामिली, तपाईँहरू एउटै फ्यामिली होइन? तपाईँहरू एउटा फ्यामिली आज यहाँनिर के अरे खाना दिनको लागि, सहयोग गर्नको लागि यहाँ आउनुभयो।
एउटै फ्यामिली हो हामी।
कसरी चाहिँ जोडिनु भयो यहाँसम्म चाहिँ हजुरहरू?
अब अस्ति तिमीले नै एउटा उ गरेको थियौ नि त, समला बहिनीले ल्याएको थियो नि त, त्यतिखेर त्यो भिडियो देखेर नै विदेशबाट अब दिदीबहिनीहरूले कोही यस्तो उ खुवाउनु है भनेर भन्नुभएको थियो।
ए हजुर हजुर, ए
त्यही भएर अनि हामीले दुःख गर्दै बोक्दै यहाँसम्म आयौँ। अप्ठ्यारो बाटो रहेछ, अरूलाई चाहिँ सजिलो रहेछ, जे होस् हामीलाई अलिक अप्ठ्यारो रहेछ।
अप्ठ्यारो रहेछ। तर उहाँहरूको क्याम्प सबै क्याम्पहरूमध्ये सजिलो ठाउँ चाहिँ यहाँ हो।
धेरै अप्ठ्यारोमा गर्नेलाई चाहिँ उहाँहरूलाई सजिलो, तर हामी थोरै हिँड्नेलाई चाहिँ गाह्रै हो।
गाह्रै हो।
मैले पाइप बोक्दाखेरि यतिको मात्रै हिँडेको, तर पाइप तान्दाखेरि चाहिँ अब डोरीहरूको सपोर्ट गर्छ नि, त्यसरी तानिन्छ, त्यो नहुँदा चाहिँ अलिक अप्ठ्यारै रहेछ क्या,
हजुर। भनेपछि पाइप तान्नु भन्दा रितै चाहिँ गाह्रो रहेछ,
धेरै गाह्रो हुँदो रहेछ सपोर्ट नभएर।
सपोर्ट नभएर होइन।
पाइपमा त त्यो डोरीले हुन्छ होइन, यसमा चाहिँ अलिक साह्रै हुँदो रहेछ। र पनि त्यस्तो सम्झिनु भएन, साह्रो गाह्रो सम्झिनु भएन होइन, अब सजिलै सम्झेर अब दाजुभाइलाई यसो खुवाउनुको लागि
त्यही त नि, एक छाक भयो भने उहाँहरूले छाक फेरेर खाउन् भन्ने तपाईँहरूको होइन दाताको इच्छा, पकाएर।
हामीले नै पकाएर, अब एकजनाले पकाउनु हुन्थ्यो अरे, तर अब उहाँले काम गर्नुभयो नि त, हामीले पकायौँ भने होइन,
हजुर। ए हजुर, हो नि, एकदम उहाँले काम गर्नुभयो नि त नि होइन, तपाईँले पकाएसम्म उहाँले अझ अलिकति काम बेसी गर्नुहुन्छ होइन, थप भयो होइन।
अलिकति थप भयो काम चाहिँ।
ओहो, ल तपाईँ राजा दिदीबहिनी, उहाँ हाम्रो नाना सधैँ किचनमा खटिरहने, हाम्रो शनिबार पनि तपाईँहरू किचनमा खटिरहनुहुन्छ होइन, आज पनि आउनुभयो होइन। शनिबार र आज चाहिँ के फरक पाउनुभयो नाना?
अब शनिबार भनेको सघाउने पनि धेरै हुन्छ, टाढो टाढोको श्रमदाताहरू आउनुहुन्छ, तर अहिले हामी केलाकै छैन नि, अब थोरै छौँ, अब यतिजनालाई हामी खुवाउँछौँ।
ए
फरक त फरकै छ, अलिक अप्ठ्यारो बाटो।
बाटो अप्ठ्यारो होइन,
अरू बेला चाहिँ अब ठिक ठिक ठाउँमा अलिकति मैदानमा पकाइन्थ्यो भने अझ अलिक खोज खोज पनि रहेछ नि त, अप्ठ्यारो।
खोज खोज रहेछ होइन। ओहो अप्ठ्यारो।
कमलाजीलाई झन् समारै ल्याएको,
चिया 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 खानु न, चिया दिनु त नाना, चिया खाने आउनुभयो? लगाएर खानु आउनु।
तर भोलि चाहिँ हामी भ्याउँदैनौँ होला।
ए तपाईँहरू टिमै नभ्याउने हो?
हामीले शनिबार खानामा श्रमदान गरेको ठ्याक्कै 16 महिना भएछ,
हजुर, 16 महिना भयो। ओहो तपाईँहरू ए त्योभन्दा अगाडिदेखि चाहिँ अलिक जोडिनु भएन, जुन दिनदेखि जोडिनु भयो त्यो दिनदेखि ठ्याक्कै 16 महिना भयो।
ठिक 16 महिना। त्योभन्दा पहिला चाहिँ अब सपोर्ट त गरेकै हो, हामीले भोट पनि हालेको सरलाई, तर बिचमा त्यस्तै समस्याले गर्दा जोडिन पाएको थिएनौँ।
हजुर।
मनबाट चाहिँ जोडिराखेको थियौँ, तर अहिले चाहिँ अब यति गरेर धेरै खुसी पनि छौँ क्या हामी चाहिँ।
भौतिक रूपमा यसरी जोडिनु पाएको थिएनौ होइन। हो हो।
घरको कामहरू जति हुन्छ नि, अब भ्याइ नभ्याइ काम गरेर पनि छिटो छिटो हामी श्रमदान आइहाल्छौँ क्या।
हजुर।
अब कि आज हुने काम भोलि थाती राखेर आउँछौँ, टाइम दिन्छौँ, तर भोलि चाहिँ हाम्रो एउटा सानो पारिवारिक जमघट भन्दा पनि हाम्रो चेम्जोङ वंशले दाजुभाइले माइती राजाहरूले हामीलाई पार्टी दिनुहुने क्या।
ए त्यही भएर तपाईँहरू भोलि
हामी भोलि चाहिँ उता जाँदैछौँ हौ, चक्कर घटी कि रामधुनी साइडमा।
चौरघटी ए रामधुनी। ओहो, अनि तपाईँहरू नभए पनि होइन यतापट्टि हुनुहुन्छ नि हाम्रो के अरे भोलि चाहिँ के अरे अर्को नानाको टिम होला होइन?
कतिवटा कसको हुन्छ त्यति थाहा छैन, हामीले जसले गरोस् तर हामी चाहिँ श्रमदान गर्ने, यसले गर्यो उसले गर्योसँग मतलब छैन, जे श्रमदाताले खाना खाओस्, काम गरेर आएपछि चाहिँ अगाइन्जेल खाना खाओस्, हाम्रो ऊ चाहिँ त्यही हो क्या।
गर्ने हो हो। खाना खाओस् होइन। ल म चाहिँ निरन्तर शनिबार के अरे शनिबार श्रमबार नछुटाइकन श्रमदाता के अरे यहाँनिर खाना किचनमा खटाउने, मङ्गलबार ए श्रम अरू अरू बारमा पनि होइन सबै।
शनिबार मात्रै पनि होइन, शुक्रबारमा पनि सबै शुक्रबार भन्यो प्राय चाहिँ अब हामी जहिलेदेखि जोडियौँ त्यहाँदेखि कुनै हप्ता पनि मिस गरेको छैन।
भोलि चाहिँ मिस गर्नुहुने भयो होइन?
भोलि चाहिँ अब जानै पर्ने भयो, इन्भाइट छ। जस धरानभरि भन्दा पनि सुनसरीभरिको चेली भेला हुने क्या भोलि, चेलीहरू भेला हुने, त्यही भएर।
हजुर, हो एकदमै हो।
तर छिटै भयो भने बा दिउँसोतिर आइपुग्छौँ कि, तर सायद हुँदैन होला, दिनभरिको भोलि चाहिँ प्रोग्राम छ।
ए हुँदैन होला। हजुर, हो, हुन्छ हजुर। र हुन्छ नाना, तपाईँलाई धेरै धेरै धन्यवाद, सघाइरहनुहुन्छ र भोलि उपस्थित हुन सक्नु भएन भने आजै जानकारी दिनुभएको छ र नानाले। भोलि अरू नै हुनुहुन्छ सहयोग गर्ने होइन, हेल्पर टिमहरू हुनुहुन्छ, नानाहरूलाई मिस गर्नेछौँ। धन्यवाद नाना, हुन्छ, thank you. हस्, thank you. ल ए
अब उम्लिन्छ, तिमीलाई चाहिँ अलग्गै भेजीहरू पकाइदिन्छु ल, त्यहाँ मिसिएको रहेछ।
ल अनि चाहिँ नाना आजको हाम्रो दाता एकचोटि नाम भनिदिनु न।
अब सबै पाकेर हटाएर। सरिता सुब्बा, हाल हङकङ, धरान अमराट।
सरिता सुब्बा।
सामान चाहिँ उहाँहरूले किनेर उहाँको आफन्तले ल्याइदिएको है, तररा इटलीबाट।
ए तराला इटरीबाट।
मैले चाहिँ यहाँ ल्याउने माध्यम र यो पकाइदिने मेरो काम हो।
ए हजुर हजुर।
मेरो छोराको जेठाजुको छोराको बिहा हुँदैछ, मलाई बिहा नै सघाउन आउनु भन्दै थियो, तर यो मेरो साथीले भनेको एक महिना अगाडिको हो, त्यसकारण म यहाँ आएर यो भिडबाट लड्दै पड्दै आएँ। तर यहाँ चाहिँ रमाइलो रहेछ त्यो भिड।
रहेछ होइन? हिजो अघि माथि नै बढाउने भन्दै हुन्थ्यो नि, यहीँ मजा कि माथि रहेछ?
यहाँ मजा नि कसरी जोड्छ पाइपहरू यो भिडमा, त्यो पनि हेर्नु पाइयो।
हजुर।
उहाँहरू सेम होइन, राउटे के के जस्तो देखेको होइन बिचराहरू वनमा
वन मान्छे यहाँनिर उहाँ त्यसरी बस्नुभएको छ।
डह्रो काम गर्नुहुन्छ नि बिचरा भाइहरू।
भनेपछि उहाँहरूको घर यसरी यहाँनिर बस्नुहुन्छ, राति बस्नुहुन्छ भनेपछि यो नाना चाहिँ कसरी जोडिनु भएछ, उहाँहरूलाई कसरी देख्नु भएछ होइन, र कसरी?
उहाँको कामहरू अहिले मिडियामा छ्यापछ्याप्ती छ नि त, उहाँहरूको पुरैदेखि एकदमै उहाँहरूको चाहिँ एकदमै देखेर अनि मलाई दिदी त्यहाँ ल्याइदिन्छ, लगेर पकाइदिनु भन्नुभयो, ल्याएर पकाइदिएँ।
ए
अब फेरि ल्याइदिने हो बिस्तारै। ऊ त धोक्रोतिर हेर्नु त आलु छ।
ए भनेपछि उहाँको यो कामलाई धरानमा जुन चाहिँ मेन भूमिका भनौँ न, मेयर हर्क साम्पाङज्यूले त सधैँ हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङ पछाडि चाहिँ उहाँहरूको भूमिका देखेर चाहिँ उहाँहरूलाई माया।
यस्तो छ, मेयर हाम्रो होइन धरान नगरको पिताको नै परिकल्पना हो, उहाँ बेगर त यो सम्भव छैन।
हजुर।
तर उहाँलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँको परिकल्पनामा राम्रोसँग इमान्दार साथ उहाँहरूले काम गरिराख्नु भएको छ। र एउटा होइन उहाँहरू चाहिँ अब जागिर भए पनि उहाँहरूको चाहिँ उहाँहरूको ठुलो हात हुन्छ सपार्नु बिगार्नु। उहाँहरूले चाहिँ एकदमै हाम्रो मेयर साहबलाई चाहिँ माया गर्नुहुँदो रहेछ अनि इमान्दारी साथ काम गर्नुहुँदो रहेछ।
इमान्दारी साथ है, नठगिकन।
हो, यस्तो पनि चाहिन्छ स्टाफ भन्ने कुराहरू होइन।
ए
फेरि उहाँहरूलाई हामीले पनि माया गर्नुपर्छ होइन। यस्तो भिरालो ठाउँमा आएर बस्नुहुन्छ, आफू दुःख गरेर के हो, अहिले भनेको बेला केही खानेकुरा पनि पाउँदैन होइन। बिचराहरू ऊ त मासु झुन्डाएको देखेँ, त्यो मासु के भनेको त भैँसीको बोसो तेल नहुँदाखेरि तरकारी खाने रहेछ पर, त्यो बोसो अघि हेर्दैछु म।
ए
अनि सेम पहिले क्या बाउ बाजेको याद आयो होइन, गाउँघरमा यसरी नै खान्थे। अनि त्यहाँबाट फेरि फेरि
भनेपछि तेल नहुँदाखेरि त्यो बोसोको उपयोग गर्नुहुँदो रहेछ।
मैले त्यो हेरेँ पहिले हामी सानो
कतिखेर देख्नुभयो त्यो चाहिँ? फेरि मैले देखेको थिइनँ, अहिले देख्दैछु।
होइन, हामी सानो हुँदाखेरि खेती जाँदाखेरि बाउले, हाम्रो बाबाले सतीसालेमा सानो सानो हुँदाखेरि त्यो फाल्ने चलन थियो नि त पहिले त, सुकुम्बासी जग्गाहरू पछि नम्बरी भयो होइन, त्यतिखेर त्यसरी नै खान्थ्यौँ है हामी बाउ आमाले।
ए तेलको चाहिँ त्यो बोसोबाट पगालेर।
साथीभाइहरूको पनि त्यसो थियो। अब त्यो चैँ गऱ्यो अनि त्यहाँबाट त्यहीँ सागहरू हाल्यो खायो, मिठो हुन्छ हो।
ओहो है, ए हे म त देखेको थिइनँ त अहिले त, अहिले पो देख्दैछु, तपाईँले भन्दा पो देख्दैछु।
त्यहाँनिर हेर्नु न पुरानो होइन कुराहरू झल्कायो। अनि किनभने त्यहाँ मासु सिकुटी भनेको त भाइले पो होइन, त्यो बोसो सब्जी तेल नहुँदाखेरि खाने भन्थ्यो।
तेल हो।
अब भोलि पर्सि अब तेल सब्जीको व्यवस्था पनि म गरिदिन्छु।
ए भनेपछि उहाँहरूलाई यसो कहिलेकाहीँ खानेकुराहरू पनि व्यवस्था गरिदिनुहुन्छ?
अब यस्तो यो त साथीले गरेको, तर उहाँहरूलाई गर्दाखेरि उहाँहरू जस्तो इमान्दारी मान्छेहरूलाई गर्दा खेर जाँदैन र उहाँहरूको चाहिँ एकदमै डेन्जर क्या एरियाहरू है, धुवाले मारिहाल्छ।
जङ्गलै।
दुःख पनि धेरै गर्नुहुन्छ उहाँहरूको रूपहरू हेर्दा पनि धुलो र मुलो होइन, असिन र पसिनहरू गर्नुहुन्छ डाँडा काँडामा। जिउहरू जगाएर गरोस् भाइहरूले होइन, आफ्नो हेल्थ भोलि गएर केही भयो भने हातखुट्टा बिग्रिन्छ। भाइहरूलाई पनि म त्यसो भन्न चाहन्छु, आफ्नो परिवार हुन्छ यो पछि पनि होइन, र उहाँहरूले चाहिँ आफूलाई जोगाएर काम गरोस् भन्न चाहन्छु। र हाम्रो सरिताले चाहिँ आफै पठाएर दिएको, उहाँले हेरिराख्नुहुन्छ, उहाँहरूको न्युजहरू सबै चिन्नुहुन्छ। अब भेस्टहरू उहाँको ग्रुपहरूलाई यसो अब सस्तै भए पनि उपलब्ध गराउने उहाँको इच्छा, उपहार मायाको चिनो, त्यो भएर उहाँहरूको चाहिँ अब विभिन्न न्युजबाट देखेरै उहाँले चिन्नुभएको।
ए उपहार, गिफ्ट मायाको चिनो। ओहो। फेरि उहाँ सबैको ड्याडी हुनुहुन्छ, सबैले खाना पकाएर खुवाउने हाम्रो ड्याडी।
ड्याडीले समातेर ल्याएको मलाई माथिबाट, म त हिँड्नै सकिनँ, मेरो लुगा पनि माथि नै कता पो राखेको छन् को नि, ओढ्ना ओछ्याउनाहरू त्यो लिएर आएको, जाडो जाडो थियो, म त झन्डै मरेँ त्यहाँ भिडमा, तर आइयो घुँडा दुखी दुखी भए पनि।
ए
अनि आज
भनेपछि निकै गाह्रो रहेछ होइन?
मलाई त गाह्रो भयो, यो समला बहिनी गएको त झन् डेन्जर थियो अरे,
झन् त डेन्जर थियो नि त्यता त, तपाईँ त एक पाइला पनि हिँड्नु सक्नु हुँदैन थियो नाना।
तपाईँ जानु सक्नुहुन्न नाना भन्थ्यो।
भाग्यमानी तपाईँ अलिकति सजिलो ठाउँमा आइपुग्नु भयो, तर पनि तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो भयो नि त, गाह्रो भयो नि त होइन?
खुट्टाको यो भाँचेको समस्याले।
हो हो।
भाउजू आलु आएन रहेछ।
ल हुन्छ नाना, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँनिर तपाईँहरू परिवार नै आउनु भएको छ। हाम्रो सरिता नानालाई पनि धेरै धेरै धन्यवाद, हङकङवासी हुनुहुन्छ।
हजुर
प्रत्येक समय भ्याइन्जेलसम्म होइन, समयले साथ दियो भने हामी तपाईँहरूलाई जङ्गल आएर यहाँ के के भइरहेछ त्यो पनि देखाउनेछौँ।
हजुर।
र पानी पनि झरेको कतिपय भिडियोहरूमा अगाडि देखिसक्नु भएको छ होइन। पानी अब एकैचोटि हामी कहाँ झार्छौँ, पकुवामा झार्छौँ, त्यस पछाडि धरान पुगेपछि खुसियाली मनाउँछौँ।
अब पानीकै लागि सबैले हाम्रो फर्स्टमा अब हाम्रो मेयर साहबले होइन दुःख गर्नुभएको, उहाँकै परिकल्पनामा गइरहेको छ र सकभर अब छिटै आओस् भन्ने आशा छ। हेरौँ कस्तो हुन्छ है।
कस्तो हुन्छ होइन। हुन्छ नाना, हस्, thank you, धन्यवाद। ल यहाँनिर चिसोहरू पनि लिनु भएको छ, चिया नि एक राउन्ड खुवाइसक्नुभयो भने आज चाहिँ उहाँले आफै यसरी पकाएर खुवाउँदै हुनुहुन्छ।
तिमीलाई पनि
ल ओहो, के छ यहाँ चाहिँ? मासु। ल सुँगुरको मासु यतातिर छ। ल
धरान 13मा भएन त, दमकमा आइपुग्यौँ दाजु।
ल दामी है, दामी।
हेलो
ल पकाउने भाँडा पनि ठिक्क लिएर आउनु भएछ होइन?
घरबाट ल्याएको यो।
ए ल
तिमीलाई पनि पाक्दैछ
ओ ल ठिक छ।
बास्केटबल
अलिकति हाल्नु न।
ल भाइ,
स्वाँचे छ मेरो भागमा परेको छ। ल है,
ल खाना पाक्दैछ, बाँड्दैछ, बाँड्नु ल
को को स्वाँचे खान आउनुहुन्छ आउनुहोस् है। ए हो,
कुकुरले पर भात खाइरहेछ।
यहाँनिर ए खाना
ड्याडी नानाले बनाउनु हुँदैछ है ड्याडीलाई।
नानाहरूले यहाँ बाँड्दै हुनुहुन्छ है। ल
खाइरहेको मान्छे
थाल पुग्छ कि पुग्छ?
जति पुग्छ, don't worry, एकदमै पुग्छ।
ल
मासु
छ खोइ त
बटुको त छ,
छ बटुको छ।
थाल चाहिँ धोएर ल्याइदिनु होला। अब हाम्रो खुट्टा हल्लिएको छैन होइन यहाँ।
अलिक सजिलो थाल्नु।
अनि बटुकोमा धुनु
धोएर ल्याएको छ भाइ, त्यो घरबाट धोएर ल्याएको अझै धुनु रहेछ।
त्यो हाम्रो मात्रै दोष।
बाढी बाढी हो। ए ल धेर खानु। ल यहाँनिर ल
यो चाहिँ जङ्गलमा चाहिँ टासाक टुसुक बसेर है, उहाँ राम्रो बस्नु न अलिक सर, यता दाउरातिर चट्टसँगले बुढो अप्ठ्यारो तरकारी। ए यता रहेछ तरकारी फेरि तपाईँको।
अहिले त भाँडा छैन, थाल थिएन। ए खानु भएको छैन, भोलि खाँदो रहेछ नि त। होइन यत्रो भाँडा खाना खाइसक्नु हो कि के हो दाजु?
ऊ त लीला पनि आज त्यता आइपुगेछ हाँस्दै।
सक्नु आँट्यो लोकलसँग।
अब सबैलाई चाहिँ।
खानु लाग्नु भयो। ल है सरिता नानालाई सम्झँदै हाम्रो नानाले पनि खानु अब।
अनि अब खानु खानु खाएको अब
ओहो ल कुखुराको सुप, सुँगुरको मासु होइन, उहाँलाई हामी सम्झिरहेछौँ आज।
जहिले बानी गराइसके है सरिता सुब्बाले त।
अनि है ओहो
तपाईँलाई म पानी यो बोतलबाट ल्याइदिन्छु।
त्यो बोतलमा ल्याइदिनुहोस् ल। जे होस् आज चाहिँ हाम्रो भाइले सघायो, कमासी भाइले।
ल यो चाहिँ भरेर तरकारी ल काटेर रेडी गर्नु दिनुभएको छ।
यहाँ पनि चारवटा कुखुरा हिँडिरहेको छ नि त।
खै कहाँ ए पालेका रहेछन्।
अनि कता कता जाँदा खाइदिँदैन स्यालले। अनि मान्छे भएर थुक्नेले भयो
है। मिठो छ।
यस्तो पल्कायो त हौ अब त यार यो खानाले त।
ल तर दुईटा बटुकमा खाएको।
दियो है अहिले, दियो है। दियो है।
तर मैले
सुँगुर कस्तो भएछ दिदी मैले बनाएको
यो पनि मिठो, यो पनि मिठो चडाक है।
भोलि पनि त छ साँच्चै। भोलि
हुँदैन होला,
हुन्छ सरले हालिरहेको।
धरान 10 के रन कहिले हो?
भोलि।
भोलि नै होइन?
गजबको लोकल लोकल ए लोकल
लोकल हामी खाने होइन, हामी थोरै खाने होइन।
लोकल त झन् मिठो भएको रहेछ।
दाजुभाइलाई दिने अलिअलि खाने,
हामी यति यति खाएको।
अब यता जङ्गलमा आएपछि हामी पनि नखाइ त सक्दैनौँ होइन।
हामी चाहिँ खाइहाल्छौँ।
घरदेखि भोकै आएको छौँ नि,
यहाँ चाहिँ मजाले अघाउँदै दिने हो, अनि उतैको यसो हड्डी एक दुईवटा
के खाएर एक कप चिया खाएर।
मतलब उहाँहरूलाई पहिला दिएर अनि पछि खाने हो।
फुलबारी
उहाँहरूलाई त भरे घरमा गएर खाइहालिन्छ।
राम्रो हेर्नु त।
कतिले यो हेर्दै गर्दाखेरि
यो सुँगुरको मासु
भरे ल्याएर चाहिँ सुँगुरको मासु खाउँ है, पक्कै पनि भन्नुहुन्छ होला है। यो हेरिसकेपछि
मुला पनि डल्लै रहेछ नि त फेरि यहाँ चाहिँ उहाँकोमा चाहिँ।
यति बेला सबै जति पनि
सुँगुरको त साँच्चै अब यो त चाइनाहरूले पो यस्तो बनाएर खान्छ त, सेम त्यस्तो भएछ त है। कमलो छ नि।
हेर्नु मन पराउँछ क्या मान्छेले क्या, यस्तो डाँडा काँडा चाहिँ एकदम इन्ट्रेस्टेड हो क्या हेर्नेलाई है।
कता ड्याडी कहाँ जानुभयो?
ल अब हामी जान लाग्यौँ घर सबैजना। सम्पत्तिहरू बोकौँ, ढोल झ्याम्टा होइन। ल ल
भाइ मलाई यसबाट खिचिदिनु न।
आयुले पनि साथ दिनुहोस्, अलिक धेरै बाँच्नुहोस्,
खसी पनि दिनुहोस् भन।
फेरि माया गरिदिनुहोस्।
खसी ल्यायो भने त फेरि काम हुँदैन, खसी बनाउने हो खाने हो।
ल ओहो लडिन्छ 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 बिचरा ढुङ्गा आयो ढुङ्गा आयो। ल गाह्रो छ गाह्रो।
नेक्स्ट क्याम्प भन्नु भोलि केटाहरू गुर्र आउँछ फेरि।
ल सबैजनालाई बाई बाई है। हरेका लास्टमा म पनि आउँछु। ल जाउँ ल जाउँ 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 जाउँ। सबैजनालाई यहाँ बस्ने टिमलाई सबैलाई बाई बाई है। ल हाम्रो ड्याडीलाई पनि बाई बाई है। ल बाई।
अब हाम्रो कान्छीलाई चाहिँ कसले लाने?
ड्याडीले ड्याडीले अरे। ल
पानी लाने इच्छा मेरो यो रातो चक्की देऊ त।
बेला भयो है। ल हुँदैछ। कता गयो गाडी हाम्रो?
हाम्रो अगाडि रेल जाँदैछ त्यही भएर।
ए ल यहाँनिर जोड्न खाना खाइसकेर उहाँहरू अब जोड्नको लागि तयारी अवस्थामा चाहिँ।
ए बिगारिहाल्नु
ल
तरिकाले बाँधेको
बाँधेको थियो।
ल
यस्तै सबै निस्किगएको।
ना
यो भित्र सबै बेरिरहेको।
के भरे के हो खाना खाने बित्तिकै के भरे? ल
जान त हिँड्दै हिँड्दै
किन दुःख लाग्यो?
पुग्छ होला।
तलबाट ल्याउँ कि माथिबाट? तलबाट झाऱ्यो नि त, के तलबाट त लानुपर्छ।
ल यहाँनिर जोड्नको लागि रेडी अवस्थामा। ल यतापट्टि चाहिँ
ल्याइदिएको भान्जाले भर्खरै हो।
फेरि हामी चाहिँ टुचनको लागि
ल हेलुङ त बान्नु त अलिक भ्याइँदैन त,
टुचन लगाइसक्यो होइन। यस्तरी पारी हामी
अलिकति ठेलेपछि बानिन्छ।
यहाँ यो तल देख्नु भएको पुरानो, यो नयाँ हो, यो माथिको।
म एक्लै तान्दैछु कि क्या हौ।
ल यसरी पुत्र भक्त यहाँ आउने,
भयो।
जोड्नेमा
यहाँ बान्नेमा त्यसरी पारी पारी छन् तान्ने वारी यस्तो
सँगै बुबु तपाईँ नै पारी त डरको मान्छे जस्तो लाग्यो।
यहाँ छन्।
अहिले भरे भएन भने जानु।
हल्टै छ नि यहाँ बान्नुमा। खोइ तपाईँको पन्जा?
कति पिस खोल्नुपर्छ पारे?
ए एक पिस पनि पर्दैन,
खोल्नु कति लामो पर्छ?
एक पिस पनि पर्दैन हौ।
मेरो पन्जा
एक पिस जति खुल्ला हुन्छ हौ।
मैले ल्याइनँ त।
हल्का ग्याप राख्नु न भेना।
तानौँ तानौँ।
तान्यो
तर यस्तो बिल छ नि त,
भएपछि बाइचान्स
मेरो पाइप यसरी गयो, अब गयो गयो
हुन्छ हुन्छ हुन्छ, भयो भयो।
गयो ल
त्यही त त्यहाँ त्यो पाइपको तान्ने कुरा नगर न, त्यहाँ पर पाइप पनि धेरै रहेछ।
उतापट्टि त्यो टुचनमा पनि चार माला पो छ त।
यहाँनिर खुम्चिसक्यो, अहिले तान्नु गाह्रो हुन्छ क्या, बरु खोल्नुलाई केही फरक पर्दैन।
ओके छ त। ल तानु
तानो
चल्यो।
गयो।
ल है दर्शक महानुभावहरू, यहाँनिर वारी र पारी चाहिँ मिलेर तान्दै हुनुहुन्छ।
पारी तिनजना छन् भने हामी यता छौँ।
तपाईँहरूले हेरिरहनु भयो होला भिडियो। यो चाहिँ यहाँनिर टुचन भनिन्छ यसलाई चाहिँ, यहाँनिर अहिले बाँध्दै हुनुहुन्छ, यसरी तानिँदैछ।
ए हो त है, उतै जोड्दा पनि हुन्छ।
बुबुको अलिक टाढो भयो है,
चार
सानो पर्छ।
तान्यो।
बाँध्दै हुनुहुन्छ।
भयो अलिकति। यहाँ त रुखले दिँदैन नि, ठोकिहाल्छ नि त।
लामो चाहिँ
अलिक उचालेर, अलिक उचालेर बाँध, अलिक एकछिन फेरि बाँध्दैछन् यहाँ। अब हाम्रो चाहिँ हाम्रो जेन्टर अब स्टार्ट भइसक्यो, अब यहाँ जोड्दै हुनुहुन्छ।
पाँच होइन भाइ, यो पाँच
यो
ऊ त तल्लो नै पाँच है बु।
त्यो तल्लो त्यो
भरे जाँदा चाहिँ गाउँमै छ भने कङ्गालो चपडा
हेलो।
सुल्केर आउँछ त।
मैले ए बनाएको
ल है खोइ त भयो भयो।
ल यसरी वारीबाट 1 2 3 आयो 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 आयो।
हेलो हेलो
त्यहाँबाट नि ठेलिसक्यो।
खेल्दैछ भुइँमा बसेर मुलाको साग हो।
ल है,
हेलो हेलो।
ल ल, नठेलौँ ए नठेलौँ।
एक किधर
कोन गान्डु बाँधिदियो यार।
यस्तो छ हौ। हामी जानु पर्यो टाढादेखिको टाढा डाँडा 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 पल्लो डाँडा। ल चल्यो, आयो आयो आयो।
कति छ उता जोडिनलाई? 1.5 पिस। ओके, उतातिर जोडायो भने।
पुरानो तल नयाँ माथि। हाम्रो अर्ग्यानिक चाङ।
पैसा
स्कुटीको साइलेन्सर जस्तो सुन्नु थाल्यो है।
त्यो साइन्स बाइक हुनुपर्ने क्या, नयाँमा त चाहिँ आवाजै आउँदैन त्यस्तो।
नयाँ बनाएर ल्याउँछ तर अहिले यहाँ ल्याएपछि तेल चुहुनु थालिहाल्छ, यो चाहिँ बिरामी नलाग्नु होइन। यस्तो तेल चुने।
अनि त्यो उकालो ओह्रालो उकालो ओह्रालो।
अघि सफा थियो होइन, अहिले उयो भिजिसक्यो।
ल
लोकल कुखुराको सुप खा गया, किधर जाके सो गया।
खै हाम्रो कालेहरू कहाँ गयो भाइ?
काले पनि छैन, गोरे पनि छैन।
ल, अब यो कसले तान्ने त्यहाँ तल टिप्ने के अरे सामान दाइ?
दाइ आउनुहुन्छ अहिले।
ल अब यहाँ जोडिन्छ होइन। डोरी त पहिलाको के अरे यो श्रमदाताले छोड्नुभयो कि कसले हो?
फेरि अड्क्यो त्यहाँनिर,
तान्नु तान्नु।
त्यो ढुङ्गामा अड्क्यो
खत्री बुझे कहाँ गए?
सबै अगाडि। भयो बाई विजय भाइ,
सब पराई मात्रै छ, पराई मात्रै छ।
इधर आ जा मेरा भाइ।
म आएँ त, अरे कति ज्ञानी ज्ञानी हो,
बिस्तारी नि त
कति ज्ञानी ज्ञानी। ल ओहो हो,
यो त बिहानदेखि नै बोकेको त कति बोक्नु यसलाई?
बोकिराख न बुहारी नआइन्जेलसम्म।
ओ काले, पाइप मिलाउँदै दुई पिँढी अगाडि। यो पाइपलाई तानेर माथिबाट हाल्नु है, रुखको माथि।
कुनलाई यसलाई
उ त
ल यसरी चाहिँ यहाँनिर
चलो अगाडि बस बस
अगाडिपट्टि पाइप तानेर लिँदै हुनुहुन्छ।
चलो।
यहीँ त हो, अब उ छ नि।
ल ल ल ल खाइयो त, के गर्ने अहिले
मासु पनि 3 केजीसम्म खायो।
खाइयो त, छैन भनेको छुइनँ त।
ल
हाम्रा रसी किधर है यार?